हेलो फ्रेन्ड, आज हामी तीनवटा यस्तो क्वेसनहरूको बारेमा कुरा गर्छौँ जुन क्वेसनहरू फरक भए तापनि त्यसलाई सोल्भ गर्ने एउटै तरिका हुन्छ र यो क्वेसन एसईई इक्जाममा पटक पटक सोध्ने गर्छ। जुन विद्यार्थीहरू एसईई इक्जाम दिन चाहन्छ त्यसको लागि यो भिडियो धेरै इम्पोर्टेन्ट हुन्छ र भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानुहोला, ठिक छ। त क्वेसन के छ? यो क्वेसन के कन्टिन्युटी च्याप्टरबाट लिएको छ, भन्नुको अर्थ निरन्तरता च्याप्टरबाट लिएको छ यो क्वेसन, हैन। त क्वेसनमा के दिएको छ कि एउटा फलन एफएक्स निम्नानुसार परिभाषित छ। एउटा फलन के दिएको छ? यो एफएक्स दिएको छ अनि यो निम्नानुसार परिभाषित छ। यसमा के सोधेको छ कि के यो फलन x is equal to 1 मा निरन्तर छ कि छैन। अब यसलाई हामीहरूलाई थाहा गर्नु छ कि यो दिएको फलन x is equal to 1 मा, x is equal to केमा 1 मा त्यो फलन निरन्तर छ कि छैन त्यो हामीहरूलाई थाहा गर्नु छ। यदि कुनै फलन निरन्तर छ भने त्यसको left hand limit, right hand limit र फङ्सनल भ्यालु यो तीनवटा इक्वल हुनु पर्यो यदि निरन्तर छ भने तब। यदि निरन्तर छैन भने त्यसको left hand limit, right hand limit र फङ्सन भ्यालु यो तीनवटा कुनै इक्वल हुँदैन, ठिक छ। त भिडियोलाई तपाईहरू राम्रोसित हेर्दै जानुहोला किनभने यो क्वेसन एसईई इक्जाममा धेरै पटक सोध्ने गर्छ, ठिक छ। त फर्स्टमा के लेख्ने? फर्स्टमा के लेख्ने? समाधान, समाधान यहाँ लेख्ने अनि त्यसपछि यहाँ, हैन, यहाँ त दिएको के छ? फलन दिएको छ, त यहाँ लेख्ने दिएको फलन, दिएको फलन के छ? फलनमा fx is equal to के छ? 2x plus 3 4 x is less than 1 4 फेरि 4 x is equal to 1, अर्कोमा 6 x minus 1 4 x is greater than 1 यो दिएको छ। अनि यसमा के भनेको छ कि यो x is equal to 1 मा निरन्तर छ कि छैन त्यो हामीहरूलाई थाहा गर्नु छ। यो क्वेसनलाई सोल्भ गर्ने एउटै तरिका हुन्छ, ठिक छ। यदि यो क्वेसन यहाँ फरक भए तापनि यसलाई सोल्भ गर्ने एउटै तरिका हुन्छ, त्यो तरिका तपाईहरू थाहा राख्नु, सुरुदेखि अन्तसम्म हेर्दै जानु होला, धेरै इम्पोर्टेन्ट क्वेसन छ, ठिक छ। त के लेख्ने फर्स्टमा यहाँ कि फर्स्टमा लेख्ने बायाँ पक्ष, के बायाँ पक्षबाट। यति लेखिसकेपछि फर्स्टमा म भन्छु पटक पटक कि यति लेखिसकेपछि फर्स्टमा यो लेख्ने बायाँ पक्षबाट, ठिक छ। इङ्ग्लिसमा लेख्नु छ भने यसलाई लेख्ने लेफ्ट ह्यान्ड लिमिट, के लेख्ने यसलाई? लेफ्ट ह्यान्ड लिमिट लेख्ने। बायाँ पक्षबाट यदि लिन्छु त यो तीनवटा दिएको छ। अब बायाँ पक्षमा यो लिनुपर्छ कि यो लिनुपर्छ कि यो लिनुपर्छ त्यो त थाहा छैन, तर कसरी थाहा गर्ने कि यो तीनवटा मध्ये कुन लिनु छ हामीहरूलाई, ठिक छ। त्यसको थाहा गर्ने सिम्पल तरिका, तपाईहरूलाई रियल नम्बर लाइन थाहा होला, जसमा यो लेखेको हुन्छ 0 1 2 3 अनि यो साइडमा -1 -2 अनि -3 यसरी लेखेको हुन्छ। त यहाँबाट हामी थाहा गर्न सक्छौँ, ठिक छ। त कसरी यहाँबाट थाहा गर्ने, त्यसको लागि के गर्ने, यसमा यो भनेको के छ कि x is less than 1 भन्नुको अर्थ x को मान के हुनु पर्यो कि 1 भन्दा सानो हुनु पर्यो। त 1 भन्दा सानो के छ रे? यो 1 भन्दा सानो यो साइडतर्फ छ, ठिक छ। त 0 भन्दा यो साइडलाई हामी के भन्छौँ? लेफ्ट, के भन्छौँ? लेफ्ट ह्यान्ड, के भन्छौँ? Left hand. अनि 0 भन्दा यो साइडलाई हामी के भन्छौँ? राइट ह्यान्ड भन्छौँ, ठिक छ। यो याद राख्ने, 0 भन्दा यो साइडलाई लेफ्ट ह्यान्ड, सरी 0 भन्दा यो साइडलाई राइट ह्यान्ड अनि 0 भन्दा यो साइडलाई लेफ्ट ह्यान्ड भन्छौँ, ठिक छ। त लेफ्टमा के लागेको हुन्छ? माइनस, यो याद राख्ने, लेफ्टमा माइनस अनि राइटमा प्लस लागेको हुन्छ। यहाँ केही छैन भने के प्लस छ भने बुझ्नुपर्छ, ठिक छ। त लेफ्टमा माइनस लागेको हुन्छ तर राइटमा के प्लस लागेको हुन्छ, यो याद राख्ने। त्यसमा यो के भनेको छ कि x is less than 1, 1 भन्दा x को मान के हुनु पर्यो? सानो हुनु पर्यो। त कहाँ छ सबै? लेफ्टमा। त लेफ्टको लागि के लिनुपर्छ हामीहरूलाई? यो फङ्सन लिनुपर्छ, 2x plus 3 लिनुपर्छ लेफ्टको लागि, बुझ्यो। त्यसमा के लेख्ने अब कि x tends to 1, के दिएको छ? 1 दिएको छ भने 1 लिने, ठिक छ। यदि यहाँ 2, यहाँ 3, यहाँ 4 यसरी दिँदैन। x is equal to मानिलियो x is less than 2 छ, x is equal to 3 छ, x is greater than equal to 4 यस्तो खालको दिँदैन। यहाँ एउटै टर्म दिएको हुन्छ, एउटै, अथवा 1 हुन्छ अथवा 2 हुन्छ अथवा 3 हुन्छ अथवा 4, यहाँ एउटै हुन्छ, यसरी दिँदैन। यसरी दियो भने बुझ्ने गलत हिसाब दिएको छ, बुझ्यो भन्ने के कि गलत हिसाब दिएको छ, त्यो हामीहरूलाई बुझ्नुपर्छ, एउटै टर्म दिएको हुन्छ, ठिक छ। त्यहाँ के लेख्ने? x tends to 1, लेफ्टमा छ भने के लागेको छ? माइनस, त्यसको माथि माइनस लगाइदिने अनि माथि लेखिदिने के? लिमिट। यो प्रोसेस याद राख्दै जानु, ठिक छ, प्रोसेस याद राख्नु। अनि यहाँ के लेख्ने? एफएक्स फेरि is equal to x tends to 1 minus limit, हैन। अनि त्यसपछि के लेख्ने कि यो एफएक्स माइनसको लागि हामी कुन लिएको थियो? यो 2x plus 3, त्यहाँ के लेख्ने? 2x plus 3, ठिक छ। अब हामी के यो मान युज गर्यो, यसमा x tends to के दिएको छ? 1 दिएको छ, त्यो यहाँ x को साटामा पुट गर्नुपर्छ हामीलाई, ठिक छ। त 2 इन्टु 1 प्लस 3, अब यसलाई सोल्भ गर्ने, 2 इन्टु 1 2 भयो, प्लस 3 is equal टुमा 5 आयो। त कति आयो? लेफ्ट ह्यान्ड लिमिट 5 आयो। त्यस्तै गरेर अब हामीहरूलाई राइट ह्यान्ड लिमिट निकाल्नुपर्छ, ठिक छ, दायाँ पक्षबाट। त्यहाँ के लेख्ने? दायाँ पक्षबाट, ठिक छ, राइट ह्यान्ड लिमिट, ठिक छ, के लेख्ने? राइट ह्यान्ड लिमिट दायाँ पक्षबाट, त्यसमा पनि x tends to 1, अनि यसको माथि अब के लगाउनु पर्छ? राइटमा के छ? के प्लस छ, त के लगाउने? प्लस लगाइदिने, प्लस लगाइदिने, यहाँ लेख्ने लिमिट, ठिक छ। अब यसको लागि हामीहरूलाई यहाँबाट लिनुपर्छ, यो हुन्छ कि यो हुन्छ त्यो थाहा गर्नुपर्छ। त्यहाँ यो के भनेको छ कि x is greater than 1, भन्नुको अर्थ x को मान 1 भन्दा ठुलो छ, त 1 भन्दा ठुलो कहाँ जान्छ? यो तर्फ जान्छ, 1 भन्दा ठुलो। त यो 1 भन्दा ठुलो केमा दिएछ? सबै पोजिटिभ छ, भन्नुको अर्थ राइटतर्फ गयो भने प्लसमा छ, ठिक छ। त्यसको लागि हामी यो लिन्छौँ राइट ह्यान्ड लिमिटको लागि। त्यहाँ लेख्ने fx is equal to x tends to 1 plus limit, ठिक छ। अनि यो fx को साटामा अब यो पुट गर्ने, 6x minus 1 भयो, मान पुट गरिदिने, 6 into 1 minus 1 is equal to 6 minus 1 is equal टुमा 5, यो पनि 5 भयो आयो, ठिक छ। अब हामीहरूलाई के निकाल्नु पर्छ लास्टमा कि फङ्सनल भ्यालु, भन्नुको अर्थ सीमान्त मान, सीमान्त मानलाई नै फङ्सनल भ्यालु भन्छ, ठिक छ। त त्यही निकाल्ने के? सीमान्त मान, त्यसलाई हामी के फङ्सनल भ्यालु भन्छौँ, ठिक छ। यसमा डाइरेक्ट, यसमा न लेफ्ट ह्यान्ड लिमिट लेख्नुपर्छ न राइट ह्यान्ड लिमिट लेख्नुपर्छ, डाइरेक्ट कि f1 is equal टुमा के दिएको छ? f1 is equal टुमा 4। त अब यहाँबाट हामीहरूलाई थाहा गर्नुपर्छ कि लेफ्ट ह्यान्ड लिमिट कति आयो? 5, ठिक छ। राइट ह्यान्ड लिमिट कति आयो? यो पनि 5 आयो। तर फङ्सनल भ्यालु कति आयो र? 4 आयो। यो तिनवटा इक्वल छ? छैन। यो तिनवटा इक्वल छ, यो दुवै त इक्वल छ, तर यो इक्वल छैन भने यो दिएको फङ्सन निरन्तर फङ्सन छैन। त त्यसमा के सोधेको छ कि x equal to 1 मा निरन्तर छ कि छैन? यो छ कि छैन त हामीहरू त जाँच्यो, त यो छैन। त्यसमा के लेख्नुपर्छ? यो दिएको फङ्सन x equal to 1 मा निरन्तर छैन। किन? किनभने त्यसको लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल छ, तर त्यसको फङ्सनल भ्यालु इक्वल छैन। त्यसलाई लेख्ने कसरी? यसरी लेख्ने कि x tends to 1 minus यो भयो लेफ्ट ह्यान्ड लिमिट fx हैन is equal to x tends to 1 plus यो भयो राइट ह्यान्ड लिमिट हैन fx अनि डाइरेक्ट f1, ठिक छ। यो दुवै त इक्वल छ, यसलाई केही नगर्ने, यो दुवै इक्वल छ, यो इक्वल छ, यो सब छैन भने यसमा के गर्ने? क्रस गरिदिने, यसरी गरिदिने। अनि तब लेख्ने त्यसको तलमा कि दिएको फलन, यहाँ म लेखिदिन्छु, यसलाई मेटाएर, ठिक छ। यहाँ म लेखिदिन्छु कि दिएको फलन fx x is equal to 1 मा निरन्तर छैन। यो लेखिसकेपछि त्यसपछि यो लेख्ने, अनि यहाँ लेख्ने के? अब यो लेखिसकेपछि तब यो लेख्ने भयो, यो हिसाब बन्यो, ठिक छ। अब यस्तै खालको हामी अर्को प्रब्लमलाई सल्भ गर्छौँ। अनि अर्को प्रब्लमलाई सल्भ गर्दाखेरि सेम प्रोसेस लेख्नुपर्छ, प्रोसेस केही फरक छैन। मैले भने नि सुरुमा नै कि यस्तो क्वेसनहरू छ जसलाई सोल्भ गर्ने तरिका एउटै छ। अर्को क्वेसन यहाँ हुँदाखेरि के गर्नुपर्छ हामीहरूलाई कि यो छ नि बायाँ पक्ष, यो निकाल्नै पर्छ, यो पनि निकाल्नै पर्छ र यो पनि निकाल्नै पर्छ। र यो कसरी निकालिन्छ त्यो त तपाईहरूलाई थाहै भइसकेको होला हैन। थाहा भएको छैन भने म अर्को फेरि इक्जाम्पल लिन्छु, ठिक छ। त्यस्तै अब हामी अर्को क्वेसनमा आयो र यो क्वेसनलाई सल्भ गर्ने सेम त्यही अगाडिको तरिका नै छ, ठिक छ। यसमा केही फरक छैन।
यसमा पनि तपाईहरुलाई left hand limit, right hand limit र फङ्सनल भ्यालु निकाल्नै पर्छ, अनिवार्य छ। यस्तो खालको क्वेसनमा यो तीनवटा फिक्स निकाल्नै पर्छ, तब थाहा गर्नुपर्छ यो दिएको फलन निरन्तर छ कि छैन। छ भने लेख्नु छ, छैन भने लेख्नु छैन, ठिक छ। त त्यो तीनवटा निकाल्नै पर्छ। त त्यसैले मैले भने कि यस्तो खालको क्वेसनलाई सल्भ गर्ने तरिका एउटै हुन्छ, ठिक छ। त के लेख्ने फर्स्टमा दिएको के छ पहिला त्यो हामीहरूलाई पढिलियो। के छ कि फलन fx is equal to यति दिएको छ, बिन्दु x is equal to केमा दिएको छ 4 मा, निरन्तर छ भनी प्रमाणित गर्नुहोस्। अब यो निरन्तर छ भनी के प्रमाणित गर्नुपर्छ हामीहरूलाई। त प्रमाणित गर्नको लागि त्यसको left hand limit, right hand limit, functional value यो तीनवटै निकाल्नुपर्छ। भन्नुको अर्थ दायाँ पक्षबाट, बायाँ पक्षबाट र सीमान्त मान, नेपालीमा भन्दाखेरि दायाँ पक्षबाट, बायाँ पक्ष र सीमान्त मान यो तीनवटा निकाल्नै पर्छ, ठिक छ। त सेम अगाडिको तरिका जस्तै गर्ने, ठिक छ। त के लेख्ने यहाँ समाधान, समाधान अनि यहाँ लेख्ने दिएको फलन, हैन, दिएको फलन fx is equal to के दिएको छ त्यो यसमा लेख्ने x plus 3 comma x is less than 4, 7x is equal to 4, 2x minus 1, x is greater than 4, हैन, केमा at x is equal to 4 मा, ठिक छ। त के लेख्ने यहाँ बायाँ पक्ष, बायाँ पक्षबाट, ठिक छ, लेफ्ट ह्यान्ड लिमिट यो लेख्नै पर्छ। त x tends to के दिएको छ 4, यहाँ के के लागेको छ 4, फरक फरक छ छैन, एउटै नम्बर छ। त 4, त यहाँ 4 छ भने यहाँ के लेख्ने 4 अनि माथि लिमिट। त के लेख्यो हामी बायाँ पक्ष, बायाँ लेख्दाखेरि लेफ्ट लेख्दाखेरि के लेख्ने माइनस त्यसको माथिमा, ठिक छ। अब यो तीनवटा मध्ये कुन लिनुपर्छ त्यो थाहा गर्नको लागि हामीहरूलाई यो हेर्नुपर्छ, ठिक छ। X is equal to 4 direct लागेको छ भने यसलाई लिनु त पर्दै पर्दैन। अब यो दुईवटा बाँच्यो नि, यो दुईवटा मध्ये लेफ्ट ह्यान्ड लिमिटको लागि कुन लिनुपर्छ, यो लिनुपर्छ कि यो लिनुपर्छ, त्यसको लागि यहाँबाट हेर्ने, ठिक छ। त के छ कि x is less than 4, त्यसमा के भनेको छ कि x को मान 4 भन्दा सानो हुनु पर्यो। त x को मान 4 भन्दा सानो के के भइहाल्छ, 3 हुन्छ, 2 हुन्छ, 1 हुन्छ, 0 हुन्छ, -1, -2, -3। यो कहाँ कता गयो लेफ्टमा गयो, कता गयो यो लेफ्टमा। त लेफ्टमा जाने बित्तिकै लेफ्ट ह्यान्डको लागि हामी यो x plus 3 use गर्छौँ, ठिक छ। रियल नम्बर लाइन हेर्छु। त रियल नम्बर लाइनमा के छ कि 0 1 2 3 4 5 6 7 छ, यति छ। त्यसमा के दिएको छ x is less than 4, त 4 छ भने 4 मा फर्स्टमा जाने, ठिक छ, 4 मा गयो। अब यसमा के भनेको छ कि x is less than 4 भन्नुको अर्थ x को मान 4 भन्दा सानो हुनु पर्यो, यो ठुलो हुँदैन, सानो हुनु पर्यो। त यहाँ 4 छ भने यो 4 भन्दा सानो मान कुन कुन छ, त यो तर्फ आउँछ, हैन। त लेफ्ट साइडमा आउँछ भने के युज गर्नुपर्छ माइनस, त यहाँ त हामी त माइनस त युज गर्यो। त अब लेफ्ट साइडमा आयो भने कुन हामीहरूलाई फलन लिनुपर्छ, यो x plus 3 लिनुपर्छ। त त्यहाँ के लेख्ने x plus 3 लेख्ने। त यो लेख्नुभन्दा अगाडि पहिला तपाईहरुलाई fx लेख्नुपर्छ अनि is equal to फेरि x tends to 4 minus limit, हैन। अब यहाँ के लेख्ने यो fx को सट्टामा यो x plus 3, x plus 3 भयो, यति भयो। अब यसमा के मान युज गर्ने, x tends to के छ 4, त्यहाँ 4 युज गर्ने x को सट्टामा, त 4 plus 3 is equal to मा के आयो 7 आयो, 7 त आयो, ठिक छ। अब अर्को लिनुपर्छ हामी त्यस्तै, यो के थियो कि बायाँ पक्षबाट लेफ्ट ह्यान्ड लिमिट, अब हामीहरूलाई दायाँ पक्षबाट लिनुपर्छ राइट ह्यान्ड लिमिटमा, ठिक छ। त दायाँ पक्षबाट, ठिक छ, राइट ह्यान्ड लिमिट, ठिक छ। त राइट ह्यान्ड लिमिटमा के भइहाल्छ x tends to 4, right hand लिमिटमा के लेख्ने प्लस लेख्ने, यहाँ प्लस अनि माथि लिमिट भयो, ठिक छ, हैन। अनि यहाँ fx लेख्ने, ठिक छ, यो नलेख्ने, fx लेख्ने is equal to x tends to फेरि 4 प्लस लिमिट भयो। अब यहाँ के लिनुपर्छ, यो त लिनु पर्दैन, लेफ्ट ह्यान्डको लागि हामी यो युज गर्यो, राइट ह्यान्डमा यो भइहाल्छ, यो युज गरिदिने 2x minus 1, ठिक छ। यो किन युज गर्यो हामीहरू, किनभने यसमा यो के ले भनेको छ कि x को मान 4 भन्दा ठुलो हुनु पर्यो, त्यो 4 भन्दा ठुलो त यो साइडमा आउँछ, यो हामीहरूको के भयो राइट भयो, त राइटको लागि हामी यो युज गर्छौँ, यो फलन, ठिक छ। मान पुट गर्ने 2 into 4 minus 1 is equal to 8 minus 1 is equal टुमा 7 आयो। कति आयो? Right hand limit 7, left hand limit पनि 7 आयो। फङ्सनल भ्यालु कति दिएको छ यसमा? सीमान्त मान हैन त f4 is equal टुमा 7। त सीमान्त मान पनि के दिएको छ? 7 नै दिएको छ। त यसको तीनवटै बराबर छ, left hand limit, right hand limit र फङ्सनल भ्यालु यसको तीनवटै बराबर छ भने यो दिएको फलन के छ? निरन्तर छ। यदि यो तीनवटा मध्ये कुनै पनि इक्वल छैन भने यो दिएको फलन निरन्तर हुँदैन। जस्तैको लागि म यहाँ एक्जाम्पल लिन्छु, x tends to 1 नै रहन दिनु अनि माइनस यहाँ लिमिट छ, ठिक छ। Fx छ is equal to x tends to 1 plus limit हैन, अनि यहाँ fx छ अनि अर्को कुनै छ x1 दिएको छ, यति छ। यदि यो तीनवटा इक्वल छ भने दिएको फलन निरन्तर हुन्छ, कन्टिन्युटी हुन्छ। यदि यो तीनवटा मध्ये कुनै इक्वल छैन भने यो दिएको फलन कन्टिन्युटी अथवा निरन्तर हुँदै हुँदैन। जस्तैको लागि यो दुवै इक्वल छ, यो इक्वल छैन भने त्यही पनि हुँदैन। यो दुवै इक्वल छ, यो दुवै इक्वल छैन भने त्यही पनि यो कन्टिन्युटी हुँदै हुँदैन, ठिक छ। यो र यो इक्वल छ तर यो दुवै पनि इक्वल छैन भने यो दिएको फलन कन्टिन्युटी हुँदै हुँदैन, ठिक छ। त्यसको लागि हामीहरू यहाँबाट के थाहा भयो कि यसमा तीनवटै इक्वल हुनुपर्छ। यदि तीनवटै इक्वल छ भने तब त्यो कन्टिन्युटी अथवा निरन्तर हुन्छ, त्यो हामीहरूलाई थाहा भयो, ठिक छ। तीनवटै मध्ये कुनै इक्वल छैन भने त्यो निरन्तर छैन, यो याद राख्ने। त्यसमा के छ कि तीनवटै इक्वल छ भने यो दिएको फलन के छ कि निरन्तर फलन छ। त त्यसमा के लेख्ने अब हैन, सरी अब अत लेखिदिनु सबभन्दा राम्रो हुन्छ। अत x tends to 4 minus limit हैन fx, फेरि x tends to 4 plus limit fx हैन, अनि त्यसको फङ्सनल भ्यालु 4, यो तीनवटै इक्वल छ भने छ, यति लेखिदिने। त्यसपछि लेख्ने दिएको फलन, दिएको फलन निरन्तर फलन fx निरन्तर फलन हो, यति लेखिदिनु भइहाल्यो त्यसको एन्सर। यतिसम्म त्यसलाई सल्भ गर्नुपर्छ। मैले भने त्यसलाई सल्भ गर्ने तरिका इजी छ, ठिक छ। हामीहरू के निकाल्यो? Left hand limit, right hand limit र सीमान्तमान। यस्तो खालको क्वेसनमा नि यो तीनवटा अनिवार्य इम्पोर्टेन्ट निकाल्नै पर्छ, केही चारा छैन यसमा, यो निकाल्नै पर्छ। यदि यसरी गरियो भने तपाईँको यदि 3 मार्कमा सोध्छ भने 3 मार्क पाइहाल्छौ, 4 मार्कमा सोध्छ भने 4 मार्क फिक्स छ, कोही काट्न सक्दैन, ठिक छ। त्यस्तै अब हामी अर्को क्वेसनमा आयो, क्वेसन नम्बर 3 मा। यसमा के हुन्छ कि धेरै विद्यार्थीहरूलाई प्रब्लम हुन्छ कि सर यसमा दुईवटै दिएको छ, त्यहाँबाट कसरी थाहा गर्ने कि कुन लेफ्ट ह्यान्ड लिमिट हो र कुन राइट ह्यान्ड लिमिटमा लिनुपर्छ र कुन फङ्सनल भ्यालुमा लिनुपर्छ। त्यहाँ त तीनवटा थियो नि, त त्यहाँबाट हामीहरूलाई थाहा थियो कि यो लेफ्ट ह्यान्ड लिमिटमा गयो, यो राइट ह्यान्ड लिमिटमा गयो र यो फङ्सनल भ्यालुमा गयो। त त्यहाँबाट कसरी थाहा भयो कि यो फङ्सनल भ्यालुमा गयो? किनभने त्यहाँ x is equal to लेखेको हुन्थ्यो, तर यसमा कहीँ छ x is equal to लेखेको? केही छैन। यहाँबाट धेरै विद्यार्थीहरूले आफ्नो दिमाग चलाएर यसलाई सल्भ इजी तरिकाबाट गर्न सक्छ। कुनै कुनै विद्यार्थी यहाँ यस्तो खालको क्वेसनमा फँसिहाल्छ, ठिक छ। त यस्तो खालको क्वेसनलाई सल्भ गर्ने सिम्पल तरिका छ। त फर्स्टमा हामी क्वेसनलाई पढ्छौँ के दिएको छ, ठिक छ। के भनेको छ कि एउटा फलन fx निम्नानुसार परिभाषित छ, fx is equal to यो दिएको छ, यदि x is equal to 2 मा निरन्तर भए के को मान पत्ता लगाउनुहोस्। भनेको के छ कि यो दिएको फलन निरन्तर छ, के छ कि यो दिएको फलन निरन्तर छ भन्नुको अगाडिबाट नै हामीहरूलाई थाहा छ कि यसको left hand limit, right hand limit र फङ्सनल भ्यालु इक्वल छ। तब हामीहरूलाई भन्छ के कि के को मान फाइन्ड आउट गर्नको लागि, ठिक छ। त यसमा पनि के left hand limit, right hand limit र फङ्सनल भ्यालु निकाल्नु पर्छ, ठिक छ। त के लेख्ने त समाधान लेख्ने, समाधान। अनि यहाँ त के दिएको के छ, दिएको फलन छ हैन, फलन अथवा दिएको fx लेखिलिनु अथवा फलन fx is equal to के छ कि kx plus 3 4 x is greater than equal to 2 हैन, 3x minus 1 4 x is less than 2 8 x is equal to केमा छ 2 मा छ, ठिक छ। त्यसमा के निकाल्ने बायाँ पक्षबाट, भन्नुको अर्थ लेफ्ट ह्यान्ड लिमिट निकाल्ने, बायाँ पक्षबाट लेफ्ट ह्यान्ड लिमिट निकाल्ने, ठिक छ। लेफ्ट ह्यान्ड लिमिट के लेख्ने यहाँ x tends to 2 अनि माइनस यसको माथि लिमिट अनि यहाँ fx, ठिक छ, is equal to अब x tends to 2 माइनसमा, ठिक छ, लेफ्ट ह्यान्ड। त लेफ्ट ह्यान्ड लिमिटको लागि यो दुवै मध्ये कुन लिनुपर्छ हामीहरूलाई? त्यसमा यो के भनेको छ कि x को मान के हुनु पर्यो कि 2 भन्दा ठुलो हुनु पर्यो। त 2 भन्दा ठुलो भयो भने त्यो त राइट ह्यान्डमा गइहाल्छ, केमा? राइट ह्यान्डमा गइहाल्छ। त्यसमा के लिनु छ हामीहरूलाई? लेफ्ट ह्यान्डमा। त यो त हुँदै हुँदैन, ठिक छ, यो हुँदैन। योमा हेर्ने, यसमा यो के भनेको छ x less than 2, त x को मान 2 भन्दा सानो हुनु पर्यो, 2 भन्दा सानो, त सानो कता आउँछ? लेफ्टमा आउँछ, ठिक छ। त लेफ्टको लागि हामी यो युज गर्छौँ 3x minus 1। त्यहाँ फेरि लेख्ने x tends to 2 minus limit, हैन, अनि यो fx को साटामा यो 3x minus 1 भयो, ठिक छ। अब मान पुट गर्ने त 3 into 2 minus 1 is equal to 6 minus 1 is equal टुमा कति आयो? 5 आयो, ठिक छ। त्यस्तै अब हामीहरूलाई के निकाल्नु छ कि दायाँ पक्षबाट, ठिक छ, दायाँ पक्षबाट, ठिक छ, राइट ह्यान्ड लिमिट, ठिक छ। त्यसमा के लेख्ने x tends to 2 plus limit, हैन, fx is equal to x tends to 2 plus limit, हैन। अब यहाँ के लेख्नुपर्छ यो kx plus 3, हैन, मान पुट गर्ने k into 2 plus 3 is equal to 2 k plus 3 भयो। यो के भयो? दायाँ पक्षबाट राइट ह्यान्ड लिमिट आयो, ठिक छ। अब हामीहरूले के सीमान्त मान निकाल्नुपर्छ, सीमान्त मान जसलाई हामी के functional value of UNCTIONAL functional VALUE value निकाल्नुपर्छ, ठिक छ। त यो f कति छ? डाइरेक्ट 2 युज गर्ने, is equal टुमा यो के छ कि kx plus 3 छ भने x को साटामा के 2 पुट गर्ने, त 2 k plus 3 यो फङ्सनल। अब यहाँबाट धेरै विद्यार्थीहरूले प्रब्लम हुन्छ कि सर तपाईलाई कसरी थाहा भयो कि डाइरेक्ट f2 यो kx plus 3 नै फङ्सनल भ्यालुमा किन आयो, यो त राइट ह्यान्डमा आयो नि, अनि यही टर्म किन फेरि फङ्सनल भ्यालुमा आयो, यो त सबैलाई डाउट होला, हैन। त यहाँ हेर्नुहोस्, यसमा के भनेको छ कि x is greater than or equal to 2। यसमा के भनेको छ कि x को मान 2 भन्दा ठुलो पनि छ र 2 पनि छ, फिक्स दिएको छ नि। योभन्दा अगाडि कति थियो कि x is greater than 2, x is equal to 2 अनि x is less than 2 यसरी दिएको छ। त यसको अर्थ हामी के बुझ्छौँ कि 2 भन्दा ठुलो 2 हुँदैन। यसको अर्थ के बुझ्छौँ हामी? 2 भन्दा ठुलो तर 2 हुँदैन। 2 भन्दा ठुलो के भइहाल्छ? 3 4 5 अझै डट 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 हुँदै जान्छ। तर यसमा के छ कि x is equal to 2 direct fix दिएको छ कि 2 नै हुन्छ, न 2 भन्दा ठुलो हुन्छ न 2 भन्दा सानो हुन्छ, 2 नै हुन्छ त्यसको। अनि यसमा के भनेको छ कि x is less than 2, त्यसको अर्थ के भयो कि 2 भन्दा सानो तर 2 हुँदैन, 2 भन्दा सानो। त के लिनुपर्छ यसमा कि भयो 1 0 -1 -2 यो सबै भइहाल्छ। तर यसमा के छ कि x is greater than or equal to 2, यो 2 भन्दा ठुलो पनि छ र 2 पनि छ। त फङ्सनल भ्यालुमा त यो डाइरेक्ट एउटा 2 पनि आयो हैन, अनि 2 भन्दा ठुलो पनि आयो। त 2 भन्दा ठुलो भयो भने त्यो भयो हामीहरूको के दायाँ पक्षको लागि, ठिक छ। अनि डाइरेक्ट 2 जुन हुन्छ नि त्यो भयो हामीहरूको के फङ्सनल भ्यालुको लागि। त यो kx plus 3 एउटै छ, यो त्योभन्दा ठुलो पनि छ र फिक्स पनि छ, त्यसैले हामी यसलाई kx plus 3 लाई दुवैमा लियो, ठिक छ। तब यसमा के छ यो दिएको फलन के छ निरन्तर छ, त्यसमा के लेख्ने दिएको फलन निरन्तर भए x tends to 2 minus limit fx is equal to x tends to 2 plus limit fx is equal to f2, ठिक छ। यसको मान कति आएको छ? लेफ्ट ह्यान्डको मान 5 आएको छ, यहाँ 5 पुट गर्ने, is equal to right ह्यान्डको मान कति आएको छ? राइट ह्यान्डको मान आएको छ 2k plus 3 is equal to functional भ्यालुको मान कति आएको छ? 2k plus 3, ठिक छ। अब यहाँबाट हामीहरूलाई के को मान निकाल्नु छ? के को मान निकाल्नु छ, ठिक छ। त यो र यो दुवैलाई लिइहाल्नु। त के लेख्ने यसमा? लेख्ने के कि 5 is equal to 2k plus 3, यो 3 इक्वल टु भन्दा यो साइड आउँछ भने माइनस भइहाल्छ। त और लेख्ने और 5 माइनस 3 is equal टुमा 2k भयो और 2 is equal टुमा 2k और 2 by 2 is equal to k और 1 is equal टुमा k, therefore k is equal to 1। त के को मान कति आयो? यो के को मान 1, त्यसको एन्सर भयो। यसमा पनि हामीहरू के निकाल्यो कि लेफ्ट ह्यान्ड लिमिट निकाल्यो, राइट ह्यान्ड लिमिट निकाल्यो, फङ्सन भयो। त्यस्तो खालको क्वेसन सोद्धाखेरि यो तिनवटा फिक्स निकाल्नै पर्छ, अनिवार्य छ, यो तिनवटा निकाल्नै पर्छ। तब यहाँ आएर यसको यो मानहरू हेरेर हामीहरूलाई थाहा गर्नु छ कि यो दिएको फलन निरन्तर छ कि छैन। यदि छ भने त्यसको के लेख्ने, दिएको फलन निरन्तर छ, छैन भने के लेख्ने, दिएको फलन निरन्तर छैन, ठिक छ। यदि यस्तो खालको क्वेसन सोद्धाखेरि भन्छ कि x को भ्यालु निकाल्नुहोस् अथवा के को मान निकाल्नुहोस् अथवा ए को मान निकाल्नुहोस्, त्यस्तो क्वेसन सोद्धाखेरि त्यहाँमा के बुझ्नुपर्छ हामीहरूलाई कि यो फलन अगाडिबाट नै निरन्तर छ। अगाडिबाट यदि कुनै फलन निरन्तर छ भने त्यसको left hand limit, right hand limit र फङ्सनल भ्यालु इक्वल छ भन्ने बुझ्नुपर्छ, ठिक छ। र एउटा कुरा अझै म भन्न चाहन्छु, तपाईहरू यदि इन्ट्रान्सको प्रिपेरेसन गर्न चाहन्छ भने यो च्यानललाई सब्सक्राइब गरिलिनु, किनभने 10 पछि जुन इन्ट्रान्स अथवा ब्रिज कोर्सको जुन विद्यार्थीहरू तयारी गर्छ यो च्यानलमा आएर राम्रोसित तयारी गर्न सक्छ, किनभने म इन्ट्रान्सको पनि तयारी गराउँछु, ठिक छ।